तर लास्टमा मलाई फिल्म खेलाउनु भएन क्या। यात्रा धेरै छ, कुनै दिन बसौँला, मजाले गफ गरौँला।
ओके, ठिक छ। लास्टमा मेनुकाजीलाई सोध्छु, तपाईँको पनि दुःख थियो, तपाईँ पनि अब के हिरोइनै बन्ने हो फिल्म इन्डस्ट्रीमा? रुँदा रुनु भयो त उहाँको कुरा सुनेर हो कि आफ्नो पीडा सम्झिनु भयो? तपाईँले पनि यस्तै पीडा भोग्नु भएको हो इन्डस्ट्रीमा आउनलाई?
म चाहिँ के फिल गर्थेँ भन्दाखेरि चाहिँ कति दुःख गरेँ भन्ने हुन्थ्यो क्या आफैलाई नै।
आँसु, आँखाबाट आँसु आउँदाखेरि पनि मन हलुङ्गा हुन्छ।
होइन होइन, यस्तो सरी सरी सरी, यस्तो म चाहिँ के फिल गर्थेँ भने सेम रहेछ नि त उसको पनि। ए मैले त्यहाँ जस्तो मैले अगाडि बोलिसकेपछि अनि उसले कुरा गर्यो नि त।
जय शिव शङ्कर भन्ने फिल्ममा त निखिल दाईहरूको म छाता ओढेर नारायणघाट गएको क्या, हाम्रो सुशील पोखरेल।
छाता ओढाउन?
सुशील, मलाई चाहिँ कस्तो भयो भने जस्तो फिल्म खेलाइदिन्छु भन्नुभयो त्यहाँको एउटा हाम्रो डिओपीले होइन, हाम्रो कृष्ण लामा दाईले होइन, फिल्म खेलाइदिन्छु भन्नुभयो। फिल्म खेलाइदिएर ओके, म त एक्साइटेड भएँ। घरमा म फिल्म खेल्ने हिरो बन्ने भनेर ह्यान्डसम स्यान्डसम बनेर नारायणघाट गइयो। नारायणघाट जाँदा त्यो मलाई गङ्गोत्री होटलको पछाडि सुटिङ मलाई आज पनि याद छ। निखिल दाईहरू हिरो, अब दाईहरूको छुट्टै सुत्ने हुन्थ्यो, हाम्रो छुट्टै, अब हामी छुट्टै कोठामा हुन्थ्यो, उहाँहरूसित बस्ने कुरा त हुँदैन। अनि सुटिङमा सेटमा गएर बाबु छाता ओढौ भन्नुहुन्थ्यो। अनि दाइ म छाता ओढाउन आएको हो भन्दाखेरि होइन, गर्नुपर्छ यो फिल्डमा यस्तो गर्नुपर्छ अनि तिमी खेल्यो भने दाईको छाता ओढाइयो होइन, धेरै थोक त्यहाँ काम गरियो, क्यामेरा बोकियो, तर लास्टमा मलाई फिल्म खेलाउनु भएन क्या। यात्रा धेरै छ, कुनै दिन बसौँला, मजाले गफ गरौँला।
ओके, ठिक छ। लास्टमा मेनुकाजीलाई सोध्छु, तपाईँको पनि दुःख थियो, तपाईँ पनि अब के हिरोइनै बन्ने हो फिल्म इन्डस्ट्रीमा? रुँदा रुनु भयो त उहाँको कुरा सुनेर हो कि आफ्नो पीडा सम्झिनु भयो?
मलाई लाज लाग्छ। के भयो? न, मेकअप जाला, मेकअप बिग्रेछ।
सरी सरी,
तपाईँको आँखामा आँसु किन आयो?
के भयो भन्दा यो त खुसीको आँसु हो नि, आज म यहाँ छु नि त, त्यही भएर।
तपाईँले पनि यस्तै पीडा भोग्नु भएको हो इन्डस्ट्रीमा आउनलाई?
म चाहिँ के फिल गर्थेँ भन्दाखेरि चाहिँ कति दुःख गरेँ भन्ने हुन्थ्यो क्या आफैलाई नै, होइन? अनि फेरि
रुनुहोस् न, एकछिन के रुनुहोस्, आँसु, आँखाबाट आँसु आउँदाखेरि पनि मन हलुङ्गा हुन्छ।
होइन होइन, यस्तो सरी सरी सरी, यस्तो म चाहिँ के फिल गर्थेँ भने सेम रहेछ नि त उसको पनि। ए मैले त्यहाँ जस्तो मैले अगाडि बोलिसकेपछि अनि उसले कुरा गर्यो नि त, अनि सेम सेम रहेछ। अनि त्यो आफूले मात्रै देखेर आफूलाई होला, अनि कति दुःख गरे जस्तो फिल हुन्छ नि त आफूलाई। अब मैले अलरेडी हजुरलाई भित्र भनिसकेको छु, एउटा एलकेजी 1 2 3 4 5 6 आज यहाँसम्म आउँदाखेरि एउटा नेभर चेन्ज, मैले अगाडि नै भने एउटा सपना जुन हिरोइन बनेर आउने सपना थियो, त्यो सपना अहिले पनि म कन्टिन्यू यसमै लाग्दाखेरि पनि कति स्ट्रगल फिल फेस गरेँ मैले त्यो फिल्डमा पनि होइन। अब मैत्री रोसिका धेरै कामहरू गर्ने क्रममा यहाँसम्म आउँदाखेरि पनि आज यहाँ आउँदा पनि हजुरको माझमा अर्कै फिल, एउटा सपना पुरा हुन आँटेको हो कि भन्ने जस्तो फिल भयो। अब।